बालकृष्णको खाँडको पक्षमा चाहिँ वकालत गर्दै हुनुहुन्छ होइन?
होइन, म न्यायको पक्षमा वकालत गर्छु सर, म न्यायको पक्षमा वकालत गर्छु होइन, म नेपालको पक्षमा वकालत गर्छु, म जन्मभूमिको पक्षमा वकालत गर्छु होइन। उहाँले मेरो संलग्नता छैन भनेपछि त हामीले त्यही हिसाबले मान्नु पर्यो। अब अरू त चाहिँ प्रमाणले पुष्टि गर्ने कुरा हो।
अनि आर्जु राणादेखि लिएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउपासम्म मुछिने सक्ने सम्भावना छ भनेर विभिन्न किसिमका न्युजहरू आइरहेछन्।
त्यो न्युजहरू आयो होइन, त्यो विषयमा के हो भनेर म आज सम्मानित अदालतको कार्यकक्षमा इजलास नम्बर 4 मा म्याद थपमा म गएँ बसेँ सर, म सुरुदेखि अन्तिमसम्म बसेँ होइन। त्यहाँ सरकारी पक्षको के आयो भने नि, बाहिर न्युजमा जो जो कुरा आएछ त्योभन्दा बिल्कुल कुराहरू हाम्रो त्यो मिसिलमा छ, मिसिल थियो।
उहाँले त कागज चबाएको, प्रमाण लुकाएको, चबाएर निल्नु भएको पनि
सरकारी वकिलले के भन्नुभयो, बाहिर न्युजमा आएको त्यो हो हल्लामा होइन, जे छ प्रमाण हामीले अनुसन्धान गर्दैछौँ, त्यो कागजमा छ, हामीले महत्त्वपूर्ण कुरा अरूलाई भन्नै मिल्दैन, हामीले भनेकै छैन, बाहिर आएको कुरा त हल्लाका कुरा हुन् भनेर चाहिँ देखा।
अडियोको कुरा के?
अडियोको कुरा पनि अब त्यो अडियो कुरा त्यहाँ समावेश भएको छैन, त्यो चाहिँ नि फेक भन्छन् होइन।
यतिखेर हामी काठमाडौँ जिल्ला अदालतमा छौँ। भर्खरै पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई यहाँ उपस्थित गराउनु भएको थियो र उहाँ यहाँबाट आज म्याद थपिएको भनेको छ। यो विषयमा हामी विशेष कुराकानी गर्न दुईजना अधिवक्ता हुनुहुन्छ, दुवैजना स्वागत।
नमस्कार।
हजुरको परिचय दिनुहोस् सर।
मेरो नाम अधिवक्ता जितेन्द्र बहादुर पाण्डे।
हजुर, हजुरको?
अधिवक्ता भूमिनन्द चुडाल।
जितेन्द्र सर, आज पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अदालतमा उपस्थित गर्यो, भर्खरै यहाँबाट लिएर जानुभयो, उहाँलाई के भयो आज ठ्याक्कै? आज
आज 4 दिनको लागि म्याद थप भयो उहाँलाई, उहाँ लगायत उहाँको अलिकति त्यहाँ उहाँसँग ल्याएको प्रतिवादीहरू जो हुनुहुन्थ्यो उहाँहरू सबैजनालाई 4 दिनको लागि म्याद थप भयो।
यो म्याद किन थपिएको रहेछ? बयान भएको छ कि छैन, के छ, के जानकारी पाउनु?
अब पूर्व गृहमन्त्रीज्यूको बयान लिन बाँकी रहेछ, भोलिबाट बयान लिने रे उहाँको, अरूको बयान सकिएको रहेछ। त्यसपछि यो 4 दिनमा बयान सकिएपछि फेरि अभियोजनको लागि फेरि हामी म्याद थपको लागि ल्याउँछौँ भनेर त्यहाँ सरकारी पक्षले आग्रह गर्नुभयो।
अहिलेसम्म बयान सुरु भएको छैन गृहमन्त्री।
होइन, गृहमन्त्रीज्यूको बयान सुरु भएको छैन, त्यही हामीले त्यही कम्प्लेन गऱ्यौँ, त्यही कुरा उठायौँ। अहिलेसम्म बयान सुरु नगरिकन 3-3 दिन किन राख्नुभयो भनेर हामीले कुरा उठाउँदाखेरि अब भ्याइएन, समयले भ्याइएन भन्ने त्यस्तै खालको कुरा आयो। अलि चित्तबुझ्दो कुरा चाहिँ आएन, तैपनि समयले भ्याइएन भनेपछि अब श्रीमानबाट काठमाडौँ जिल्ला अदालतबाट 4 दिनलाई म्याद थप्ने आदेश भयो।
जुन रूपमा यो ऊ भयो नि, गृहमन्त्री, पूर्व गृहमन्त्रीज्यू थुनामा हुनुहुन्छ, उहाँमाथि कस्तो किसिमको मुद्दा चल्ने के छ अवस्था?
त्यो अहिले मुद्दा चल्ने भन्ने कुरा चाहिँ यकिन केही पनि थाहा भएन, हामीले पनि अब त्यो अनुसन्धानको सिलसिलामा भएका प्रमाणहरू हेर्न मिल्दैन होइन। त्यहाँ सरकारी पक्षको पनि के कुरा आयो भन्दाखेरि बाहिर आएको समाचारहरू यथार्थ होइनन्, बाहिर आएको जो पत्रपत्रिकामा आएको कुराहरू यथार्थ होइनन् होइन। कुरा चाहिँ सत्य के भने सत्य कुरा चाहिँ त्यो मिसिलमा छ होइन, त्यो कुरा हामीले कसैलाई देखाएको छैनौँ। बाहिर आएको कुराहरू चाहिँ भिन्नै कुरा हो, त्यहाँ यथार्थ कुरा भिन्नै कुरा भन्नु। त्यस कारणले कुन मुद्दामा चाहिँ लगाउन लागेको हो होइन, अभियोग लगाउन लागेको भन्ने कुरा प्रष्ट भएको छैन खासमा।
अदालतमा उपस्थित गर्दाखेरि उहाँले भन्नुभयो मेरो कुनै पनि संलग्नता छैन भन्ने किसिमको अभिव्यक्ति, सानो अभिव्यक्ति दिनुभयो। यो अभिव्यक्तिलाई कुन रूपमा लिन सकिन्छ?
अब उहाँको पनि आफ्नो जिकिर पुष्टि गर्ने केही प्रमाण पेस गर्नु होला, सरकारी पक्षले पनि कुनै प्रमाण ल्याउला, त्यो प्रमाणले छिनोफानो भन्ने कुरा हो।
अब जुन रूपमा भिभिआइपीलाई अदालतमा उपस्थित गर्दाखेरि हतगडी नलागेको दृश्य देखियो, यो दृश्यलाई कानुनले कसरी सम्बोधन गर्छ?
अब यसमा हामीले के प्रश्न हुनुपर्छ भने सर, अदालतभित्र कसैलाई पनि हतकडी लगाउन पाइँदैन। अदालतभित्र गएपछि स्वतन्त्र निकाय हो, स्वतन्त्र निकायमा हतकडी लाउनु पाउँदैन।
आम सर्वसाधारणलाई त लागेको देखियो नि सर।
त्यसका होइन, अदालतभित्र कसैलाई पनि लगाएको छैन, अदालतभित्र कसैले लगाएको छैन। अदालतभित्र लाउन नमिल्ने कारणले लगाएको हो। बाहिर निकाल्ने बित्तिकै गाडीमा राखेपछि के भने हतकडी भनेको के भने एउटा बन्धन हो, नियन्त्रण हो। प्रहरीको नियन्त्रणमा राखिसकेपछि हतकडीको कुनै अर्थ रहँदैन भनेर अदालतभित्र नराखेको, के अरे हतकडी नलागेको। अदालतभित्र हतकडी लाउनै पाइँदैन। न्यायाधीशले हतकडी खोलिदिनुहोस् भनेर आदेश दिइहाल्नुहुन्छ हतकडी देख्यो भने। त्यो हामीले सबैले कानुन के सम्झिनुपर्ने, बुझ्नुपर्ने कुरा हो होइन। त्यस कारणले के भने नेपाल प्रहरी निष्पक्ष छ मेरो विचारमा है, अनि अदालत पनि निष्पक्ष छ। र बालकृष्ण खाँडजीको के भने उहाँले अदालतलाई सहयोग गर्नुभएको छ होइन। दोषी हुनुहुन्छ हुनुहुन्छ हुनुहुँदैन होइन, उहाँ दोषी छैन भने पक्राउ पर्ने मान्छे, पक्राउ गर्नेवालाले होइन त्यो चाहिँ नि अभियोजन पक्षले स्पष्टीकरण देला, त्यसको क्षतिपूर्ति देला। उहाँ दोषी हुनुहुँदो रहेछ हो भने उहाँले चाहिँ भोग्नुपर्छ। त्यस कारणले अदालत निष्पक्ष छ, नेपाली जनता निष्पक्ष छ, प्रहरी निष्पक्ष छ, निष्पक्ष काम भइरहेको छ। उहाँ भाग्नु भएको छैन, उहाँले अदालतलाई र कानुनलाई सहयोग गर्नुभएको छ मेरो विचार।
अब जुन रूपमा अहिले प्रचण्ड सरकारले जसरी भ्रष्टाचारको फाइल खोलिरहेको छ नि, यो विषयलाई कुन रूपमा लिनु?
अब प्रचण्ड सरकारले यस्तो फाइल पहिला एकचोटि गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले केही मान्छेको हकमा खुल्यो, अहिले होइन बालकृष्ण खाँडहरूको हकमा खुल्यो, त्यहाँ एकचोटि खुल्यो, अहिले एकचोटि, यो दुईचोटि मात्रै फाइल खुल्छ होला सायद। किनभने नेपाल यो अवस्थामा बिग्रिनुको मुख्य कारण एकजना बालकृष्ण खाँड मात्र होइन, एकजना त्यो गोविन्दराज जोशी मात्र होइन, देशको भ्रष्टाचार सफा गर्ने लाने हिसाबले चाहिँ कार्य भएको जस्तो मलाई लाग्दैन।
किनभने त्यो भने त मैले पनि गल्ती गरेको छु भनेर म आफैले, म भन्नु मतलब जो प्रधानमन्त्री हो, प्रधानमन्त्रीले प्रधानमन्त्रीलाई नै कारवाही गर्नुपर्ने हुन्छ होइन। प्रधानमन्त्रीको एउटा अभिव्यक्ति सरलाई म सम्झाउँ, 30 लाख के अरे हाम्रो वास्तविक चाहिँ 3000 मान्छे हो, हामीले त्यहाँ 30,000 लगेर राखिदियौँ होइन, 21,000 त हामीले बनाउन सफल भयौँ नि त। त्यो हो नि त तरिका, त्यो कुरा त गोप्य कुरा तपाईँ हामीलाई थाहा छ नि भनेर भनेको भिडियो त सार्वजनिक छँदैछ त, त्यो भ्रष्टाचार होइन र। 3000 मान्छेले सेवा सुविधा पाउनु पर्थ्यो, 21,000ले कसरी पाए? त्यस कारणले मैले एउटा उदाहरणको लागि मात्रै दिएको। हेर्नुहोस्, तपाईँ नेपालीको छोरा, म नेपालीको छोरा, नेपाल विकास गर्ने हो भने, साँच्चै नेपाल बनाउने हो भने समग्रमा तपाईँको न्यायालयमा भयो, तपाईँको प्रहरीमा भयो, तपाईँको आर्मीमा भयो, प्रशासनमा भयो, मालपोतमा भयो होइन, हरेक क्षेत्रमा तपाईँको ठेक्कापट्टा वडा सदस्य, वडा अध्यक्षले गरेको क्रियाकलाप, वडा सदस्यले, गाउँपालिका अध्यक्षले, गाउँपालिका उपाध्यक्षले, सांसदले गरेका क्रियाकलाप होइन, तपाईँको विभिन्न निकायहरूले गरेको क्रियाकलाप सबैको छानबिन गर्ने, सबैको चाहिँ नि के गर्ने, अप टु डेट गर्ने, नियन्त्रण गर्ने, कारबाही गर्ने र प्रोत्साहन गर्ने गऱ्यो भने देश बन्छ सर। यही एउटा केसले बालकृष्ण खाँडलाई मात्रै कारबाही गर्दा देश बन्ने होइन, तर दोषी
होइन, यसमा त तपाईँलाई थाहा छ नि, आर्जु राणादेखि लिएर पूर्व प्रधानमन्त्री शेरबहादुर देउपासम्म मुछिने सक्ने सम्भावना छ भनेर विभिन्न किसिमका न्युजहरू आइरहेछन्।
त्यो न्युजहरू आयो होइन, त्यो विषयमा के हो भनेर म आज सम्मानित अदालतको कार्यकक्षमा इजलास नम्बर 4 मा म्याद थपमा म गएर बसेँ सर, म सुरुदेखि अन्तिमसम्म बसेँ होइन। त्यहाँ सरकारी पक्षको के आयो भने नि, बाहिर न्युजमा जो जो कुरा आएछ त्योभन्दा बिल्कुल कुराहरू हाम्रो त्यो मिसिलमा छ, मिसिल थियो।
उहाँले त कागज चबाएको, प्रमाण लुकाएको, चबाएर निल्नु भएको पनि
सरकारी वकिलले के भन्नुभयो, बाहिर न्युजमा आएको त्यो हो हल्लामा होइन, जे छ प्रमाण हामीले अनुसन्धान गर्दैछौँ, त्यो कागजमा छ, हामीले महत्त्वपूर्ण कुरा अरूलाई भन्नै मिल्दैन, हामीले भनेकै छैन, बाहिर आएको कुरा त हल्लाको कुरा हुन् भनेर चाहिँ देखा।
अडियोको कुरा के?
अडियोको कुरा पनि अब त्यो अडियो कुरा त्यहाँ समावेश भएको छैन, त्यो चाहिँ नि फेक भन्छन् होइन, त्यो हल्लाको कुरा भन्ने कुरा आयो।
जे होस्, तपाईँ चाहिँ बालकृष्णको खाँडको पक्षमा चाहिँ वकालत गर्दै हुनुहुन्छ होइन?
होइन, म न्यायको पक्षमा वकालत गर्छु सर, म न्यायको पक्षमा वकालत गर्छु होइन, म नेपालको पक्षमा वकालत गर्छु, म जन्मभूमिको पक्षमा वकालत गर्छु होइन, म समानताको पक्षमा वकालत गर्छु। सबैलाई न्याय चाहिन्छ, दोषीले कारबाही भोग्नुपर्छ, सबै दोषीहरू दण्डित हुनुपर्छ। सबै दोषीहरू दण्डित भएपछि हाम्रो नेपाल चाहिँ बसौँ बसौँ लाग्छ। यता हेर्नुहोस् त, आज एयरपोर्टमा कति मान्छेहरू लाइन लगाएर एयरपोर्ट बाहिर गइरहेका छन्, हामीले देखिरहेका छौँ होइन। ती सबै मान्छे यहाँ बसौँ बसौँ लाग्ने वातावरण बनाउनुपर्छ। त्यसको लागि चाहिँ हाम्रो चाहिँ चिन्ता त्यहाँनिर हो।
हस्, धन्यवाद।
हस्, धन्यवाद सर।
यतिखेर हाम्रो साथमा अर्को अधिवक्ता हुनुहुन्छ, हजुरको नाम?
अधिवक्ता योगेश डङ्गोल।
अहिले तपाईँले यो अदालतको दृश्य देख्नुभयो, यहाँ सुरक्षा कडाइको साथ पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई यहाँ ठगीको आरोपमा पक्राउ गरेर यहाँ म्याद थपको लागि लिएको थियो। उहाँ यहाँ अदालतमा प्रवेश गर्दा गर्दाको दृश्य देख्दाखेरि तपाईँलाई के लाग्यो?
मलाई के लाग्यो भन्दा जुन उहाँले कानुनलाई सहयोग गरेको भन्ने कानुनी मान्यता छ, जुन अब उहाँले कानुन अनुसार चाहिँ उहाँ चाहिँ अब म्याद थपको लागि अझ अदालतमा उपस्थित हुनैपर्छ। किन भन्दा जुन अब मिडियाले सर्वसाधारणले अब सबै त्यहाँ सरकारी पुलिस प्रशासनले उहाँ पनि अब अपराधी हो भनेर जुन छानबिन भइरहेको क्रममा चाहिँ उहाँ चाहिँ फरार भयो भने चाहिँ कानुनले उहाँलाई झन् दण्डित गरिन्छ। त्यही भएर उहाँ म्याद थपको लागि अदालतलाई सहयोगको लागि उहाँ आउनै पर्छ।
हजुर, आउनु त भयो, तर हातमा हतगडी थिएन। आम सर्वसाधारण आम कैदीबन्दीहरूलाई चाहिँ हतगडी लाउने, तर पोलिटिसियन भिभिआइपीलाई चाहिँ हतगडी नलाउने भन्ने किसिमको विरोध भइरहेछ नि बाहिर।
हजुर, यो कुरामा चाहिँ म मेरो धारणा के राख्दछु भन्दा अदालत कानुन बमोजिम चाहिँ अदालतभित्र अदालतको परिसरभित्र चाहिँ उहाँले हटकेरी ल्याउनु मिल्दैन। किन अदालत बाहिर लगिसकेपछि उहाँलाई अदालतको क्षेत्रभन्दा बाहिर लगिसकेपछि उहाँलाई चाहिँ कानुनको हिसाबले उहाँलाई अनिवार्य चाहिँ हटकेरी लगाएर लानुपर्छ। किनभने यो सवालमा चाहिँ अब हामीले चाहिँ अदालतभित्र चाहिँ नलागेको हामीले देख्यौँ, अदालत बाहिर चाहिँ हामीले अब हामी वकिलहरूले चाहिँ अब नदेखेको अवस्थामा यो कुरामा अब उहाँलाई चाहिँ अदालत बाहिर लगिसकेपछि बोल्नुपर्छ भन्ने पक्षमा छौँ।
हस्, धन्यवाद।